अब चाहिँ अलि अति नै भयो कि जस्तो लाग्छ है।
गत वर्ष पनि त्यही प्रश्न, यो वर्ष पनि त्यही प्रश्न, किन यसरी बाध्य भएका छौँ सर हामी?
हाम्रै लाचारीपन होला।
हजुरले देख्नुभयो कस्तो छ यहाँको इन्भाइरोमेन्ट हैन। यो इन्भाइरोमेन्टले चाहिँ हामी बासिन्दालाई कति असर गरेको छ भन्ने कुरा यो भिडियो हेरेरै अनुमान लाउन सक्नुहुन्छ नगर सरकारले।
उहाँहरूले चाहिँ अब नसुनेको हो कि नटेरेको हो कि के हो, त्यो अवस्थामा छ।
यो कुरामा अन्जान अनभिज्ञ कोही पनि हुनुहुन्न। हिजो गाविस स्तरदेखिबाट लिएर यो कुरा चलिराखेको, यो घाट व्यवस्थापन गरौँ भनेर धेरै पहिलादेखि कुरा भइराखेको हो। कुरा उठ्छ अन्त त्यत्तिकै सेलाउँछ, कुरा उठ्छ त्यत्तिकै सेलाउँछ भइरहेछ।
यहाँ त कस्तो भने साँझमा लास लिएर आउने, लास आधा जलाएर हिँडिदिने, कुकुरले लास ढोका ढोका दौडाछ।
सधैँ व्यवस्था गरिरहेको जस्तो लाग्छ तपाईँहरूलाई?
यहाँ पूजा गर्न आउने अस्ति म र मेरो साथी आउँदाखेरि यहाँ हामीले पूजा गरियो, पछि हेर्दा त मान्छेको खुट्टा छ त्यहाँ।
स्थानीय सरकार सक्दैन भने प्रदेशले पनि हेरोस् होइन। हाम्रो माग यही नै हो, छिटोभन्दा छिटो अब मिल्छ भने कतै सारम, मिल्दैन भने पनि यहाँ व्यवस्थापन गरौँ छिटोभन्दा छिटो।
स्थानीय निकाय र त्यस्तै गरेर काम गर्नेवालाहरू बिचमा यहाँ एक किसिमबाट दोरी जस्तो देखियो र समस्याको समाधान हुन नसकिराख्दा। नमस्ते, तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक। यति बेला हामी भिमाद सञ्चार प्रा.लि द्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा उपस्थित भइसकेका छौँ र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ सहकर्मी साथी शालिग्राम गहतराजले। हामी फरक किसिमका विषयवस्तुहरूलाई फरक फरक ढङ्गबाट उठाउने गर्दछौँ। समाजमा भइराखेका त्यस्ता हरेक किसिमका गतिविधिहरूलाई साँच्ची नै समाजको आवश्यकता र महत्त्वको साथमा उठाइराख्ने सिलसिलामा भने आज भने हामी भिमाद नगरपालिका वडा नम्बर 6 स्थितमा रहेका छौँ। भिमादमा रहेको शवदाह स्थल यानि जुन आर्यघाटमा जाने यो बाटो सरसफाइ अभियानमा लागिराखेको यो रिपोर्टिङको सिलसिलामा भने हामी तपाईँ समक्ष हरेक व्यक्तिहरूसँग जस्तोको तस्तै भलाकुसारीमा तपाईँलाई जोड्न गइराखेका छौँ। लाइन्स क्लब अफ भिमाद ग्रिन सिटीले आजको यो सरसफाइ अभियानमा जुटिराख्दा हामीले यो दृश्य जस्तोको तस्तै देखाइराखेका छौँ। हरेक पटक पटक हरेक बार बार यही हामी जुन सरसफाइ कार्यक्रममा सहभागी हुने र झार च्यात्ने र आगो बाल्दै त्यसलाई नष्ट गर्ने कार्य मात्रैले मात्र पुग्छ जस्तो मलाई लाग्दैन, किनभने हामी यही विषयमा रहेर सम्बन्धित निकायतर्फ पनि ध्यान केन्द्रित गर्न गइरहेका छौँ। हरेक पटक पटक हामीले यही विषयवस्तुलाई उठान गर्दै आइरहेका छौँ। यहाँका सम्बन्धित व्यक्तिहरू, स्थानीय निकायका हरेक व्यक्तिहरूसँगको संवादमा गत वर्ष र गत एपिसोडहरूमा पनि हामीले त्यस्ता सामग्रीहरूलाई तपाईँको माझमा नदेखाएका भने पक्कै होइन दर्शकवृन्द। विशेष भन्ने नै हो भने आज हाम्रो जीवनको अन्तिम घडी, जहाँ हामीले बस्ने घर जति सफा गर्छौँ, हामी जिउँदो हुनसम्म जति हामीले बस्ने घरमा सरसफाइ उत्तिकै मात्रा गर्छौँ भने आज हाम्रो यो जीवन अन्त्येष्टि भइसके पछाडि, हाम्रो यो शरीरमा सास नरहिसके पछाडि जुन हामीले अन्तिम अवस्थामा बस्ने घर भनेको त्यही शवदाह स्थल हो दर्शकवृन्द। यति बेला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष हस्त बहादुर खड्का हुनुहुन्छ। हस्त सर, हजुरलाई स्वागत छ हुलाकी खबर अनलाइन टेलिभिजनमा।
हस्, धन्यवाद भाइ। हुलाकी खबर टिभीका सञ्चालकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यो Lions Club of Green City Bhimad र यो अग्रसर आमा समूह बसपासको आर्यघाट सरसफाइ अभियान सञ्चालन भइराखेको छ। यो अब महिलाहरूले ढिलै भए पनि एउटा स्थानीय सरकारलाई एउटा आँखा चिम्म गरेर बसेको सरकारलाई आँखा खोलाइदिनु भएको छ उहाँहरूले। हामीले भन्ने गरेका छौँ स्थानीय सरकारलाई यो भएन, बाटो भएन। उहाँहरूले चाहिँ अब नसुनेको हो कि नटेरेको हो कि के हो, त्यो अवस्थामा छ। शमशान घाट भनेको मृत्युको अन्तिम हाम्रो वासस्थान हो त्यो। यसलाई सफा सुग्घर र त्यो जाने बाटोसम्म पनि चाहिँ एकदमै डिस्टर्ब हुन्छ। मलामी लिएर जाँदा जाँदा पनि लोड्ने हो कि जस्तो पनि अवस्था हुन्छ।
यो पहिलोचोटि मात्रै होइन खड्का सर, विशेष गरेर भन्ने हो भने गत वर्षको एपिसोडमा पनि हामीले यहाँको वस्तुस्थिति छर्लङ्ग देखाएका थियौँ। साँच्चै नै तपाईँले भन्नुभयो जस्तै व्यवस्था गरेको, वास्ता नगरेको, टेर्दै नटेरेको हो भन्न यसलाई मिल्छ?
मिल्छ, कुरा गरेर मात्रै भएन। अब यो जुन आजको चाहिँ सरसफाइ अभियान पनि यो स्थानीय सरकारलाई, अब हामी भद्र भलादमीहरूलाई यहाँ बजार व्यवस्थापन सम्हालेर बसेका मान्छेहरूलाई एउटा चाहिँ निदाएर बसेको मान्छेलाई उठाएको जस्तो छ। यो एउटा खबरदारी मात्रै हो, यो सरसफाइ पनि होइन, यो खबरदारी गर्नुभएको। अहिले उहाँले यो काम गरेको देख्दा मलाई अप्ठ्यारो लागिराखेको छ। महिलाहरूले आएर झार चातेर यो यस्तो काम गर्नुभएको छ। यसलाई व्यवस्थित गर्न स्थानीय सरकारलाई अब विशेष गरी हामी पनि नगर उद्योग वाणिज्य सङ्घ पनि लाग्नेछौँ भन्ने म प्रतिबद्धता गर्न चाहन्छु।
हस्, धन्यवाद छ। भिमाद नगरपालिकाको एउटा पवित्र स्थल यानि कि शब्द स्थलसम्म जाने बाटो हो यो। लायन्स क्लब अफ भिमाद ग्रिन सिटीका प्रेसिडेन्ट हुनुहुन्छ कोपिला नेपालीसँगको संवादमा हामी रहेका छौँ। कस्तो खालको उद्देश्य र आज के के कार्यक्रम हुनेछ यो बारेमा केही जानकारी गरिदिनुहोस् न।
नमस्कार, मेरो नाम कोपिला नेपाली, म भिमाद लायन्स क्लब अफ ग्रिन सिटीको अध्यक्ष। यस अहिले यो मरियाघाट अलि साह्रै नै फोहोर क्षेत्र भएकोले हामीले चाहिँ यस लायन्स क्लबले एकचोटिको लागि सबैलाई मध्यनजर गर्नको लागि हामीले सरसफाइ कार्यक्रम राखेको।
यहाँको यो सरसफाइ अभियानमा यसरी एउटा प्रतिनिधि रूपमा अगाडि बढिराख्दाखेरि स्थानीय सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
स्थानीय सरकारको पनि यता ध्यान केन्द्रित गराउनको लागि हामी आशा गर्दछौँ।
मान्छे हिँड्ने त यस्तो अप्ठ्यारो रहेछ।
दर्शकवृन्द, हामी देख्न सक्दछौँ यहाँ सब वाहन शब्द स्थलसम्म पुग्न सक्ने एउटा यो बाटो छैन।
व्यक्ति हिँड्न गाह्रो भइरहेछ यहाँ। अब मरेघाट मान्छे लिएर हिँड्न कति गाह्रो भइरहेको होला।
यही हो बाटो जहाँ कि भिमादको शब्द स्थल आर्यघाटसम्म जाने यो बाटोको अवस्था हेर्नुहोस् त दर्शकवृन्द। लायन्स क्लब अफ भिमाद ग्रिन सिटीका सचिव हुनुहुन्छ रेणु म्याडम, तपाईँलाई हुलाकी खबर अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद हुलाकी खबरलाई। हाम्रो सदस्य विष्णु म्याडम उहाँले चाहिँ के भन्नुभयो भने हाम्रो यहाँ मरेघाट जाने बाटो एकदमै अव्यवस्थित, एकदमै फोहोर, मान्छे हिँड्ने लायकै छैन म्याडम, त्यहाँ यस्तो छ भनेर उहाँले खबर गर्नुभयो हामीलाई। अनि हामीले पनि हाम्रो टिमले चाहिँ के भन्नुभयो भने यो मरेघाट भनेको हाम्रो अन्तिम घर हो, जसरी हामीले घर सफा गर्छ त्यसरी नै हाम्रो अन्तिम घर पनि सफा हुनुपर्छ भन्ने मनैदेखि भएर
मैले देखिराखेको छु होर्डिङ बोर्ड पनि ल्याउनु भएको छ जस्तो लाग्छ।
हामीले होर्डिङ बोर्ड चाहिँ दुईवटा राखेको छ। अग्रसर आमा समूहको टिमले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूले एउटा र हाम्रो यो ग्रिन सिटीबाट यो दुईवटा होर्डिङ बोर्ड।
समस्यालाई उजागर गर्नु मात्र ठुलो कुरा होइन, यो समस्याको समाधान कसरी गर्न सकिन्छ यो विषयमा हामी अगाडि बढिराखेका छौँ। यति बेला भने अग्रसर आमा समूहका अध्यक्ष हुनुहुन्छ, उहाँसँग संवादमा पनि रहेका छौँ।
माया लम्साल। यो हाम्रो मात्रै होइन, संस्थाको सबैको लागि हो होइन। जस्तो अब लास लिएर आउनुहुन्छ होइन, उहाँहरूले पनि यो व्यवस्थित गर्नु पर्यो। उहाँहरूले त्यही दिनै अझ यो फ्रुटीको बोतलको त्यही दिन जम्मा गरेर पोलिदिनु भयो अझै राम्रो। अनि यो सबै आउनुहुन्छ, उहाँहरूले पनि डस्टबिनमा राखिदिने या कुनै ठाउँमा राखेर पोलेर छोडिदिनु भयो भने सबै हामी अग्रसर अब समूहहरू सबै लायन्स क्लबका साथीहरू सबै भनौँ न होइन, सबै मिलेर यो सधैँ यसो गर्नु पनि पर्थेन कि, सफा नै भइरहेको थियो होइन। सधैँ के अरे फोहोर देख्दा नराम्रो पनि लाग्ने। अनि यसो गरेर चाहिँ सबैको ध्यान जाओस्, सबैले एक ठाउँमा राखिदिएर जलाइदिनु या डस्टबिनमा राखिदिनु अनि जलाएर छोडिदिएदेखि यो सधैँ सफा हुन्थ्यो, सबैलाई राम्रो हुन्थ्यो। अनि नेताहरू पनि सबै भिमादमा धेरै नेताहरू हुनुहुन्छ, बनाइदिनु भयो भए अति राम्रो, तर बनाउनु होला, भन्ने आशमा छ, बनाइदिनुहुन्छ भन्ने आशमा छ।
सीमा खड्का म्याडम हुनुहुन्छ हामी समक्ष, लायन्स क्लब अफ भिमाद ग्रिन सिटीका उपाध्यक्ष हुनुहुन्छ।
अब यसमा चाहिँ अब हाम्रो सरसफाइ अग्रसर आमा समूह र लायन्स क्लबले मिलेर यो काम गरेको देखेर यहाँको स्थानीय सरकारको नजर पक्का पनि जाला भन्ने आशा राख्दछु मैले।
गत वर्षमा पनि हामीले यस्तै प्रश्न गरिराखेका, छिट्टै हुन्छ भनेर भन्नुभएको थियो, यो छिट्टै कहिले होला?
अब उहाँहरूको अलि नजर नगएको हो, अब चाहिँ जाला भन्ने आश छ।
दाउरा सँगसँगै ती जीवनको अन्त्येष्टि भएका ती खरानीहरू रहेका छन्। दर्शकवृन्द, हामीले यो देखिराखेका छौँ। जब यो देखिराख्दाखेरि अचम्म लाग्न सक्दछ, हरेक ठाउँहरूमा शवदाह स्थलहरू असाध्यै व्यवस्थित भइसकेका छन्, तर यो भिमादमा भने आजसम्मको यो समयसम्म पनि सबैलाई जानकार हुनुहुन्छ, तर पनि आजको दिनसम्म पनि यो घाटहरू व्यवस्थित हुन सकिराखेको छैन। हामी लज्जित भइसकेका छौँ बारम्बार यसरी रिपोर्टिङ गरेर। अनि हाम्रो यो जुन एउटा सामग्री उत्पादन गर्ने मात्र हाम्रो उद्देश्य रहेको छैन। यहाँ यसै स्थलमा हरेक किसिमका तीर्थस्थल, विशेष गरेर भन्ने हो भने यहाँ माघे सङ्क्रान्ति, त्यस्तै गरेर एकादशी, त्यस्ता चाडपर्वहरूमा पनि यो पवित्र स्थल भएको हुनाले यहाँ धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरूको आगमन भएको हुन्छ र त्यस्तो अवस्थामा उहाँहरूले यहाँ आइराख्दाखेरि कस्तो खालको प्रतिक्रिया दिनु पनि हुन्छ त, हामी यो विषयमा पनि राख्न गइराखेका छौँ। दर्शकवृन्द, यति बेला हामी समक्ष बिन्दु पौडेल हुनुहुन्छ, लायन्स क्लब अफ भिमाद ग्रिन सिटीका मेम्बर र त्यस्तै गरेर अग्रसर आमा समूहका सदस्य हुनुहुन्छ। म्याडम नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
र म्याडम, तपाईँ यो आफ्नै स्थलमा आफ्नै ठाउँमा यसरी यस्ता खालका दिनहरू बिताउँदै आउनुभएको कति भयो?
म यहाँ बसोबास गरेको लगभग 17-18 वर्ष जति भयो। अनि यो घाट व्यवस्थापन गर्नको लागि चाहिँ नगरपालिकाको अलिकति ध्यान कमै भयो जस्तो मलाई लाग्छ। किनभने सरसफाइकै कुरा गर्ने हो भने नगरपालिका सरसफाइ, नगर सरसफाइ भनेर चाहिँ कर्मचारी खटाइएको छ, तर घाटको व्यवस्थापनको लागि पनि नगरपालिकाले त्यसरी कर्मचारी खटाउन सक्छ। किनभने यो पुरा नगरपालिकाको मात्रै नभएर स्याङ्जादेखि मान्छे चाहिँ यहाँ घाटमा लिएर आउँछन्। हामीले भन्ने गरिन्छ नि त, पवित्र स्थल स्वर्ग जाने बाटो, हामी मरेपछि सबै यहीँ आइन्छ कि। यो स्थललाई चाहिँ सबैले एकदमै ध्यान पुऱ्याएर सरसफाइ गर्न जरुरी छ। र रह्यो अर्को कुरा, हामी चाहिँ यहीँ नजिकैको बासिन्दा हो, यहाँबाट गएको धुलो धुवा प्रदूषण त हामीले सहेकै थियौँ सर, तर सहेकै छौँ किनभने मरेपछि हामी पनि त्यहीँ जाने हो।
वायु प्रदूषण कुराहरू तपाईँले सहनु भएकै छ
तर यहाँ त कस्तो भने साँझमा लास लिएर आउने, लास आधा जलाएर हिँडिदिने, अहिले कुकुरले लास ढोका ढोका दौडाछ। यहाँ पूजा गर्न आउने, अस्ति म र मेरो साथी आउँदाखेरि यहाँ हामीले पूजा गरियो, पछि हेर्दा त मान्छेको खुट्टा छ त्यहाँ।
भनेको त्यो चाहिँ तपाईँहरूले त्यहाँको गन्ध, त्यहाँको एउटा स्मेल आइसकेपछि मात्र थाहा पाउनुभयो।
बल्ल थाहा पाइयो हामीले। यस्तो तरिकाले चाहिँ मान्छेलाई चाहिँ यहाँ ल्याएर अन्त्येष्टि गरिन्छ होइन, यो अलिकति तरिका भएको छैन।
यो असाध्यै व्यवस्था गरिरहेको जस्तो लाग्छ तपाईँहरूलाई।
नगर सरकारले चाहिँ अब स्थानीय सरकार भयो, स्थानीय सरकारले त केही गर्ला, आफ्नै ठाउँ हो भन्ने हामीलाई ठुलो आश लागिरहेको थियो। अब समय अवधि पनि सिद्धिन लाग्यो, अहिलेसम्म चाहिँ घर घरै बाटो पुगेको छ, एक घर एक टोयलेट भएको छ, पुरा भिमाद नगरपालिका साक्षर नगरपालिका भएको छ। तर यो घाटमा चाहिँ कसैको पनि ध्यान आकर्षण भएको चाहिँ मलाई लागेको छैन। योभन्दा अघिल्लो अघिल्लो पटक पनि हामी चाहिँ अग्रसर आमा समूह बस पार्कको आएर चाहिँ यो घाट आउने बाटो हामीले पटक पटक सरसफाइ गरेको हो। गर्दा गर्दै पनि मलामीहरूले चाहिँ जहाँ खाए त्यहीँ फाल्ने। हामीले त होर्डिङ बोर्डमै लेखेछौँ, वातावरण सफा राखौँ, सभ्य नागरिक बनौँ, एउटा सभ्य नागरिकको पहिचान पनि हो कि सरसफाइ भनेको। तर त्यो चाहिँ हामीले मानिसहरू व्यक्तिहरूमा देखिएन। त्यो भएर अहिले चाहिँ भिमाद ग्रिन सिटी अफ लायन्स क्लबको सहायतामा हामीले सरसफाइ कार्यक्रम राखेको हो। हजुरले देख्नुभयो कस्तो छ यहाँको इन्भाइरोमेन्ट होइन। यो इन्भाइरोमेन्टले चाहिँ हामी बासिन्दालाई कति असर गरेको छ भन्ने कुरा यो भिडियो हेरेरै अनुमान लाउन सक्नुहुन्छ नगर सरकारले। म त्यो भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँको आफ्नो जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया तपाईँले लेख्न सक्नुहुनेछ। र म्याडम, हामीले देखिराखेका छौँ नि ती काला काला थुप्राहरू, ती काला काला थुप्राहरू विशेष अहिले गएर साँच्ची नै त्यहाँ हेर्ने हो भने पनि त्यहाँ सायद कतिपय ती शवहरू पुरा रूपमा नष्ट नजलिसकेको पनि हुन सक्दछन्।
जुन शव लिएर आउनुहुन्छ, शव लिएर आउने व्यक्तिहरूले पनि यो सरसफाइ गरेर जानुहोस्। पुरै शरीरको अङ्ग जति सबै खरानी भए मात्रै स्वर्ग तरिन्छ भन्ने एउटा मान्यता छ नि त। त्यसको लागि यहाँ ल्याएर आदि कल्चो बनाएर नछोडिदिनुहोस्। सक्नुहुन्न भने उज्यालोमा ल्याउनुहोस्, बेलुका अँध्यारोमा ल्याएर चाहिँ यसरी बासिन्दालाई हानि पुग्ने किसिमको काम नगर्नुहोस्। हामीले चाहिँ अब रोकौँ के रोकौँ, मरिसकेको मान्छे ल्याएको ठाउँलाई हामीले के रोक्ने होइन, रोक्न पनि मिलेन। अब भोलि नगरपालिकाले गर्ला नगर्ला आफ्नो ठाउँमा छ, तर जसले सब ल्याउनुहुन्छ उहाँहरूले चाहिँ व्यवस्थापन गरिदिनु।
त्यही भएर नगरपालिकाको मेयर साहबलाई के भन्न चाहन्छु भने यो नुहाउने स्थल छुट्टै बनाइदियोस् अनि यो लास राख्ने छुट्टै गरेर छुट्याएर एउटा बोर्ड राखिदिनुहोस्।
यो कुरामा अन्जान अनभिज्ञ कोही पनि हुनुहुन्न। हिजो गाविस स्तरदेखिबाट लिएर यो कुरा चलिराखेको, यो घाट व्यवस्थापन गरौँ भनेर धेरै पहिलादेखि कुरा भइराखेको हो। कुरा उठ्छ अनि त्यहाँ त्यत्तिकै सेलाउँछ, कुरा उठ्छ त्यत्तिकै सेलाउँछ भइराखेछ। अब चाहिँ अलि अति नै भयो कि जस्तो लाग्छ है।
अब अहिलेको स्थिति हेर्दाखेरि यहाँबाट गण्डकी हिँडेको छ होइन। अब बर्खामा हेर्नुहुन्छ भने माथि माथि पुग्छ, अहिले उहाँ हाम्रो साथीहरू हुनुहुन्छ नि त्यहाँसम्म पुग्छ। अनि आज यो भेल भनेको त अब आज पानी आयो भने राति उर्लेर माथिसम्म पुग्छ नि त। अनि त्यो बेलामा मान्छे आयो भने माथि माथि गाडिन्छ, भोलिपल्ट गण्डकी सुकेर यहाँ जान्छ होइन। गएपछि त्यहाँको अब लासहरू कुकुरले हुन्छ कि स्यालले हुन्छ कि लिएर घर दैलो गर्दै हिँडेको अवस्था हामीले धेरै धेरै पटक के भोगेको छौँ। अब अहिले आएर हेर्नु, यहीँ पनि देख्न सक्नुहुन्छ हजुरले, हेर्नु त यहाँ पनि यसरी गाडेको थियो होइन। यो पहिला त यहाँबाट हिँडेको हजुरले प्रत्यक्ष देख्न सक्नुहुन्छ नि त। अब यो देख्नु भइरहेको छ। अब यहाँ पानी अब हिजो गाड्दा त्यहाँ थियो भने अहिले गण्डकी उहाँ पुगेको छ। अनि त्यस्तो हुँदाखेरि यहाँको लास त त्यो दुर्गन्धित हुने नै भयो नि त, हुने नै भयो नि त। यो अहिले पनि यो प्रत्यक्ष देख्न सकिन्छ। त्यस्तै अब यो कुरामा चाहिँ धेरै पहिलादेखि कुरा भइराखेको, अब पहिलाको सरकार यस्तो के अरे यो गाविस स्तरको हुँदादेखिबाट यो कुरा उठेको त्यत्तिकै हुँदै भइरहेछ। अब हुँदा हुँदा यो हामी यहाँ नजिकको बासिन्दा प्रत्यक्ष असर भनेको हामी बसपारा पार्टीलाई परिराखेको छ, बसपाराको लाइनलाई परिराखेको छ। अब गुरुङ समुदायले चाहिँ माथि नै त्यो च्यानघाट बनाएर लानुभएको छ होइन, च्यानघाट बनाउनु भएको छ। अब त्यो च्यानघाटमा चाहिँ के अरे उहाँहरूको संस्कार फेरि कस्तो रहेछ भने आज जलायो अनि आधी चाहिँ त्यत्तिकै छोड्ने अनि भोलिपल्ट आएर उहाँहरूले सरसफाइ गर्ने त्यस्तो खालको कार्यक्रम रहेछ कि। त्यो हुँदाखेरि हामीलाई यो गण्डकीमा भन्दा पनि त्यहाँ माथिबाट गुरुङ समुदायको त्यो उ गर्दाखेरिमा चाहिँ हामीलाई एकदम असर पर्छ कि नजिक हुन्छ उहाँहरूको त्यो दुर्गन्ध कि त्यो जलेको त्यो धुवाहरू सबै प्रत्यक्ष हामीहरूलाई त्यहाँ टोलवासीलाई पर्न जान्छ होइन। अब हो उहाँहरूको संस्कार हो, अब अघिल्लो दिन जलाएर भोलिपल्ट के अरे सम्पूर्ण गर्ने होला। तर कतिपय के अरे पुरानो रीतिरिवाजहरू पनि तोड्न पर्ने हुन्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो पनि अब सब यो नगरपालिका स्तरको सरकारले हेरोस् होइन, अब उसमा ल्याओस्, उहाँहरूलाई पनि सहमतिमा ल्याओस्। अर्को हुनुहुन्छ यहाँ क्रिस्चियनहरूले यहाँ घाट बनाउनु भएको छ, यहाँ पनि त्यस्तै छ। अब कतिपयको अब अलि राम्रै व्यवस्थित गर्नुहुन्छ, कतिपयले माथि माथि छोडेर गएको कि रातिमा ल्याएर गएको पनि त्यस्तो हामीले कति भेटेको छौँ। अब कोभिडको अवस्थामा, कोभिडको बेलामा पनि अब यहाँ के अरे माथि माथि नै के रातिमा ल्याएर, कोभिड त बर्खामा, पोहोरको बर्खामा चाहिँ के अरे कोभिडको अलि महामारी थियो नि, त्यति बेला चाहिँ यहाँ माथि माथि नै गण्डकी थियो, त्यति बेला माथि माथि नै हिँड्नुभयो, के अरे छोडेर हिँड्नुभयो राति राति ल्याएर। कतिपय नगरपालिकालाई नै थाहा छैन होला त्यो कुराहरू, हामीलाई थाहा छ। तर अब हामीलाई कस्तो डर भयो नि त्यति बेला पनि। अब कोभिड, आज कोभिडको मान्छे यहाँ ल्याएर राख्नुपर्छ, अहिले जस्तो नर्मल पनि थिएन नि त, त्यति बेला कति त्रास थियो। अनि भोलिपल्ट अरू के अरे सर्वसाधारण आफ्नो कालगतिले बित्नु भएको मान्छेहरू ल्याएर फेरि त्यहीँ समावेश हुनुभयो। हिजो कोभिडको मान्छे यहाँ राखेको छ, भोलि अरू नर्मल मान्छेहरू के अरे बितेर अनि ल्याउँदाखेरिमा त्यहीँ लसपस भएर त्यही मान्छेहरूसँग फेरि त्यो कीटाणुहरू कोभिडको यो गयो कि भन्ने, जान्छ कि फैलिन्छ कि झन् मारामारी हुन्छ कि भन्ने पनि हामीलाई लाग्यो त्यति बेला है। अब ल्याइसकेको मान्छेलाई कस्तो अवस्था परेको, आफ्नो कति आफ्नो मान्छे प्रियजन गुमाउँदाखेरि कस्तो हुन्छ उहाँहरूलाई, त्यति बेला गएर हामीले अब्जेक्सन पनि के गर्नु। अब यस्तो भइराखेको छ यहाँ। अब हामीले यो नजिकको हामीले भनेर गरेर मात्रै पनि भइराखेको छैन। अब यसलाई स्थानीय सरकारले मात्रै व्यवस्थापन गर्न सक्दैन भने अब प्रदेशमा गएर हुन्छ कि के गरेर हुन्छ, यो चाहिँ एकदमै छिटोभन्दा छिटो गर्न एकदमै जरुरी छ। त्यसमा साथ र सहयोग हामी छिमेकी भनौँ न, हामी यो नजिकको टोलको भएको नाताले हामीले पनि गर्नेछौँ सकेसम्मको सहयोग होइन। अब यसलाई चाहिँ एकदमै हेरेर यो व्यवस्थापन चाहिँ सकभर यो साराम अन्तै अलि मानव बस्तीबाट अलि टाढा कसैलाई असर नहुने गरेर, यदि त्यो हुँदैन भने पनि अब देखिएछ नि त हामीले। अब पछाडि आर्यघाटमा पनि त कति ठुलो एरिया छ र होइन, सानो एरिया छ, दिनमा सयौँ लासहरूको व्यवस्थापन भइरहेछ त। व्यवस्थापन गर्ने हो भने त जहाँ पनि हुन्छ, यो हाम्रो त यो एरिया ठुलो हो, व्यवस्थापन गर्न सकियो भने के हुन्छ त्यो व्यवस्थापन। तर अब गर्नलाई अब कुनै सङ्घ संस्थालाई अथवा यहाँ के अरे स्थानीय सरकारलाई भन्दा खर्च धेरै रहेछ, खर्च धेरै आउँछ भनेर छोडियो अरे भन्ने पनि सुन्नमा आएछ। त्यो अब के अरे सबै कुराहरू अब यहाँ स्थानीय सरकारले सक्दैन भने प्रदेशलाई पनि गरेर अब वडा टोल, अब यहाँ त स्याङ्जादेखिको भनौँ न स्याङ्जा जिल्लादेखिको यहाँ 9 वडै वडाको के अरे लासहरू ल्याउने एरिया हो यो। अब उहाँहरू त अब कहाँ कहाँबाट आउनुहुन्छ, उहाँहरू त यहाँ व्यवस्थापन गरेर जानुभएको छ होइन। अब विशेष गरेर यहीँ नगरपालिका, यहीँ भिमाद नगरपालिकाभरिमा पनि सबभन्दा प्रत्यक्ष असर परेको भनेको हामी बसपारा लाइनलाई हो कि। अब उहाँलाई यहाँ यहीँको बासिन्दालाई पनि थाहा छैन कि यहाँ के कस्तो छ, कस्तो भइरहेछ भन्ने कुरा त यहीँ वडा, यही 6 नम्बर वडाको पनि सबै जनताहरूलाई थाहा छैन कि जति हामीले यहाँ भोग्नु परेछ होइन। त्यस कारणले यो हामीलाई यो एरिया चाहिँ जति भने नि पुग्छ व्यवस्थापन गरियो भने, र यो ठुलो पनि होइन, मनबाटै जाग्न पर्यो। स्थानीय सरकार पनि सक्दैन भने प्रदेशले पनि हेरोस् होइन। हाम्रो माग यही नै हो, छिटोभन्दा छिटो अब मिल्छ भने कतै साराम मिल्दैन भने पनि यहाँ व्यवस्थापन गरौँ छिटोभन्दा छिटो, ठाउँ जति भने नि पुग्छ। यसमा चाहिँ सहयोग र साथ हाम्रो पनि हुनेछ। अब पानीको भयो, यो जुसको खोलहरू भयो, त्यो उसमा चाहिँ राखेर व्यवस्थापन गरिदिनु होला उहाँहरूले पनि यो समाचार हेरेर होइन।
हजुरलाई नमस्कार।
र सर, हामीले अलि अप्ठ्यारो लाग्छ यही प्रश्न बारम्बार दोहोऱ्याइराख्दा, किन आज यो पटक पटक गत वर्ष पनि त्यही प्रश्न, यो वर्ष पनि त्यही प्रश्न, किन यसरी बाध्य भएका छौँ सर हामी?
हाम्रै लाचारीपन होला। सद्गत गर्न आउनुहुनेहरूलाई के खबर गर्न चाहन्छु र जो जसले देखेको पढ्नुहुन्छ सेयर गरिदिनु पनि अनुरोध गर्छु भने आफूले लास लिएर आएपछि लासलाई पुरै जलाउनुहोस्। आज भेटिएको चाहिँ जुन आएछ कुरो एउटा टाउकै चोखै छ, शरीर आधा छ, त्यस्तो छ भने बगाएर अथवा त्यसलाई पूर्ण रूपमा नष्ट गरिदिनुहोस्। पानीका बोतलहरू खाएर भ्याएपछि एक ठाउँमा डम्पिङ गरेर राखिदिनुहोस्, आधा आधा नछोडिदिनुहोस्। आफूले गरेको फोहोर जति आफैले सरसफाइ गर्नुहोस्। हाम्रो ठाउँलाई हामीले राम्रो बनाउने हो,
यो त हाम्रो रिपोर्टिङमा मात्रै सीमित भयो क्या सर, गत वर्ष पनि यही शब्द नउठेका होइनन् र रकम विनियोजन गर्ने जुन एउटा स्थानीय निकाय र त्यस्तै गरेर काम गर्नेवालाहरू बिचमा यहाँ एक किसिमबाट दोहोरी जस्तो देखियो र समस्याको समाधान हुन नसकिराख्दा यहाँको स्थानीय निकायले धेरै शास्ति भोगिराख्नु परेको यो विषयलाई हामीले स्पष्ट देखाएका छौँ दर्शकवृन्द।
रकम विनियोजन गरिदिने हो। अब छोरा मान्छेबाट काम भएन, यी गफ चुट्ने भन्दा काम भएन। अबको कार्यक्रममा अग्रसर आमा समूह लगायत यहाँ चेलीबेटीले अगुवाई, उहाँहरूको अगुवाईमा त्यो काम गराउने, उहाँहरूको अगाडि अरू उहाँहरूलाई पैसाको लोभ पनि छैन, कमिसनको चक्कर पनि छैन, उहाँहरूले सही हिसाबले काम गरिदिनुहुन्छ। तपाईँहरूलाई बजेट अब आउने जनप्रतिनिधिलाई हामी नै आइएछ भने नि पर्यो, आइएनएछ भने नि मैले गर्न बाँकी रहेको काम यो यो छ है वडा अध्यक्षज्यू भनेर म आफै टेबलिङ गरेर गराइदिन्छु, तपाईँहरू आउनु।
हामीले यस्तै खालको स्थानीय सरकारलाई ध्यान केन्द्रित गर्ने सिलसिलामा होइन अब छिट्टै हुन्छ, अब छिट्टै यो निर्माण हुन्छ भनेर त्यो बाचा त्यसै तुइएर गयो दर्शकवृन्द। आज पनि त्यही हुन सक्छ। त्यस कारणले गर्दा यसलाई व्यवस्था होइन, साँच्ची नै संरक्षण गरौँ, सुन्दर यो शवदाह स्थल बनाऊ, हामी सभ्य नागरिक बनाऊ भन्ने नै हाम्रो उद्देश्य हो। यो विषयवस्तुलाई पस्किराख्दा यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ तपाईँहरूले यानि सम्बन्धित निकायहरूले यो विषयवस्तुलाई समाधान गर्नतर्फ लाग्नुहोस्। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र विशेष अझ भिमादवासी, भिमाददेखि विशेष गरेर भिमाद नगरपालिका, रिसिङ गाउँपालिका, हरिनास गाउँपालिका र गिरिङ गाउँपालिका समस्त यी पालिकाहरूका जनप्रतिनिधिहरू र स्थानीय सरकारवालाहरू र व्यक्तिहरूले सुन्नै पर्ने, बुझ्नै पर्ने र तपाईँहरूले यसलाई सोचेर यस समस्याको समाधानतर्फ लाग्नै पर्ने विषयवस्तुहरू हो जस्तो लाग्छ। यसलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोस् भन्दै क्यामेरामा साथ दिनुहुने शालिग्राम गहतराजलाई विशेष आभार प्रकट गर्दै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।